पश्चिम सिक्किमको आउनै पर्ने ठाउँहरूमध्ये एउटा चाहिँ यो हो खेचुपेरी लेक। पश्चिम सिक्किमको भ्रमणै भनौँ भइरहेको छ केही दिनदेखिको। अनि आज चाहिँ जुन दिन यो भिडियो बनाइरहेको छु साकेवा पर्व भइरहेको छ यहाँनिर गेजिङ जिल्ला अन्तर्गत ताथाङ गाउँमा भने त्यहाँबाट केही किलोमिटर यता चाहिँ खेचुपेरी रहेको छ र हामी खेचुपेरी लेकतर्फ गइरहेका छौँ। र खेचुपेरी लेक आउँदै गर्दाखेरि चाहिँ सुटुक्कै सुटुक्कै आउनेहरूलाई पनि देखेँ है, नभनिकन आउनेहरू, अघि पर साकेवामै रम्ने मान्छेहरू, तर अहिले सुटुक्कै आएर चाहिँ अहिले हाँस्दै हाँस्दै ओह्रालो आउनेहरू पनि देखेँ।
स्वागत छ। मैले कति खोजेँ तपाईँलाई, यत्रो अल्गो मान्छे पनि तर त्यस्तो भिडमा देखिनँ मैले। यत्रो अल्गो मान्छे मैले त्यत्रो भिडमा देखिनँ, या म सानो भए छोटो भएर हो कि हो, देखिनँ मैले तपाईँलाई। कति खोज्नु, यता ल्याउनु पऱ्यो भनेको थिएँ कि।
कति बेला आउनुभयो?
अब भर्खर।
हजुर, त यो झिललाई चाहिँ है, यो पोखरीलाई जुन छ खेचुपेरी लेक, पवित्र लेक मानिन्छ। अनि यहाँ आएर पूजापाठ गरेपछि, प्रार्थना गरेपछि चाहिँ त्यो प्रार्थना जे छ, आफ्नो जुन इच्छा हुन्छ, जुन विस हुन्छ, त्यो पनि पुरा हुने एउटा विश्वास पनि छ। त्यसले गर्दाखेरि धेरैजना मानिसहरू धेरै टाढा टाढाबाट पनि यस लेकमा आउने गर्छन्। धेरै कुरा थाहा भए पनि, धेरै कुरा सुने पनि आफू भने चाहिँ आज प्रथमचोटि खेचुपेरी लेक आइहुँदैछ। जहाँ गाडी राखिन्छ त्यहाँबाट अलिकति चाहिँ हिँड्न पर्दो रहेछ, तर बाटो राम्रो छ, हिँड्न मजाले सकिन्छ। भालै ठन्डा छ भनेर पछि पर्यटकहरू बोल्दै हुनुहुन्छ, टुरिस्टहरू। अनि हजुर, चिसो चाहिँ अलिक फिल हुँदो रहेछ यहाँ, त्यो हावा अलिक चिसै छ है, अलिक मजाले नै चिसो फिल भइरहेको छ। अघि कुरा सुनेअनुसार अस्ति पनि कता कता मैले सुनेको थिएँ कि झिलमै चाहिँ जान पाइँदैन, सेवा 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 नै आउनुभयो झिलबाट,
तल आएर यति निक्लिन भने मिलेन हो, त्यो भएर चाहिँ यसो घुम्दै दिँदैछ,
त्यही भएर हामी पनि अब आउनै पर्ने भयो अलिकति। परैसम्म जानु दिँदैछ कि देख्छ?
काफी काफी त्यहाँबाट माथि भ्यू पोइन्ट माथि पनि छ।
त्यहाँ दिँदैछ सबै भ्यू पोइन्टसम्म जाँदा हुन्छ, दामी छ।
ए हजुर, तपाईँहरू परै जानुहुने होला अब?
अब पर फेरि एकछिन अहिले।
ए हजुर, हवस् हवस्, घुम्दै गर्नुहोस् है, हवस् हवस्। साकेवामा आउने धेरैजना यहाँ आउँदै हुनुहुन्छ, किनकि अब अलिक नजिकै छ, अनि त्यहाँ आएपछि यहाँ त आउनै पर्छ भन्ने मलाई मात्रै लागेको होइन रहेछ, धेरैजनालाई लागेको रहेछ है। बटर ल्याम्प हाउस, यहाँ चाहिँ घिउ बत्ती बालुँदो रहेछ। अनि यहाँ चाहिँ गुरु रिम्पुचेको प्रतिमा रहेको छ। ओके, त हामी चाहिँ माथि जाँदैछौँ, जहाँबाट चाहिँ यो पोखरी लेक देखिन्छ। यहाँ चाहिँ अलिक स्टिप रहेछ, अलिक उकालो चढ्नुपर्ने, अलिक थाक्दो पनि रहेछ यो उकालो चाहिँ, तर ठिक छ, पिसफुल एकदमै वातावरण, किनकि रुखै रुखको बिचमा एकदमै शान्त यो वातावरण छ। अनि पिसफुल भाइब एकदमै प्रशस्त पाइरहेको छौँ। रिम्पुचे केभ चाहिँ यहाँ रहेको छ, यहाँ आइपुग्यौँ हामी। अनि अब भ्यू पोइन्टको लागि चाहिँ उकालो जाँदैछौँ। निकै नै थाकियो, अलिक उकालो रहेछ, त्यही भएर यहाँ लेखेको पनि रहेछ, don't give up, just a few more steps. So यहाँबाट चाहिँ भ्यू पोइन्ट देखिँदैछ, यहीँ अघि रहेको छ, जहाँ चाहिँ हामी आएको हौँ। सब भ्यू पोइन्ट आइपुग्यो। यहाँबाट खेचोपेरी लेकको दृश्य यस्तो देखिन्छ।
यो नि फिल चाहिँ है, रियल एचिभमेन्ट टुरको।
फिल छैन हौ, अलिक उकालो चाहिँ हिँड्नु पऱ्यो, तर वर्थ रहेछ। ओके, फाइनली आइपुग्यो हामी खेचोपेरी लेक। आम्मा, वाह,
एकदम क्रिस्टल क्लियर, साइनिङ, एभ्रिथिङ छ है लेकमा।
हजुर हजुर।
सराउन्डिङ यस्तो ग्रिनरी, लस ग्रिनरी।
तपाईँको नाम भनिदिनुहोस् न भिडियोमा।
मेरो पासाङ दोर्जी शेर्पा।
तपाईँ वेस्टबाटै हुनुहुन्छ?
हजुर, यो पश्चिम सिक्किम बडाको द्रमदिन कन्स्टिट्युन्सी बडाकोबाट।
तपाईँलाई पुरानो कुरा भन्नुपर्दा कतिसम्म पुरानो कुरा याद छ यस खेचोपेरी लेकको बारेमा?
मलाई जहाँसम्म थाहा हुँदाखेरि पहिलाको वृद्धहरूले भनेको, उहाँले भन्नुभएकोमा चाहिँ यो जुन यो लेक चाहिँ यो दुईवटा लेक छ, एउटा यो भयो अनि पर योक्सममा छ, योक्सममा कातोक लेक भन्छ।
हजुर।
यो दुईवटा चाहिँ अनि बालेपति लेक भन्ने गर्थ्यो रहेछ। अन्त जब यो उनीहरू एकअर्कामा पहिलेदेखि नै अब सृष्टिदेखि नै यसरी पशु प्राणी पनि एउटा मेल फिमेल हुन्छ, त्यस्तै प्रकारले उहाँहरू त्यसरी हुनुहुन्थ्यो रहेछ। पछि चाहिँ अनि त्यो यो चाहिँ केही मात्र भाग चाहिँ उता त्यो योक्सममा गएर छुटेर गएर बस्यो। त्यो चाहिँ अब भने भाले भनिँदो रहेछ। त्यसले गर्दा त्यो अहिलेसम्म योक्सममा त्यो कातोक लेक यही सेम योक्समको जस्तो स्थिति छ, जसको चाहिँ अब के भन्छ यो कहीँबाट आउने पनि छैन, कहीँबाट जाने, यो दुइटै लेकको चाहिँ यस्तो रहेछ।
हजुर हजुर। यो भ्यू पोइन्ट चाहिँ हालै कहिले बनिएको?
यो भ्यू पोइन्ट त यो भर्खरै यो बेसी भएको छैन, करिब यो 20 वर्षदेखि यताको कुरो हो। अन्त योभन्दा अगाडि चाहिँ यस्तो यो भ्यू पोइन्ट केही थिएन। अनि यो टुरिज्म विभागले यो भ्यू पोइन्ट चाहिँ भर्खर हालैमा यो यसरी स्थापना गरेको रहेछ।
विशेषता चाहिँ मानिसहरूको एउटा आस्था छ है, यस झिलमा आएपछि चाहिँ मनोकामनाहरू पुरा हुने, त्यसको लागि पनि। अनि अर्को चाहिँ त्यसो पनि अब एउटा पहाडमा माथि चढेर पोखरी हुनुको आकर्षण त हुन्छै हुन्छ, अनि धार्मिक रूपले पनि यसको विशेषताहरू छ होइन त?
हजुर
यस्तै छ।
हजुर हजुर, त्यो पनि भयो। यो मेल फिमेलको रूपमा गरिन्छ भने त्योभन्दा अगाडिपट्टि मैले सुन्नुमा आएको चाहिँ अब यो गुरु रिम्पोछे भन्छ, उहाँ चाहिँ उता तिब्बतबाट अब उहाँ आउनु गर्दाखेरि अब आउँदै गर्दाखेरि अन्त एक खासै यो पोखरीको चाहिँ यो गुरु रिम्पोछेको एउटा पाइला, उहाँले आफ्नो खुट्टाले टेकेको पाइला त्यो भन्दो रहेछ।
हजुर।
त्यही कारणले गर्दाखेरि यो अहिले तपाईँले पनि हेर्न सक्नुहुन्छ, यो खुट्टाको पाइला जस्तै आकार भएको छ।
हजुर।
अनि यो चाहिँ खास चाहिँ यो गुरु रिम्पोछेकोले उहाँले टेकेको जग्गा रहेछ भन्ने चाहिँ यो विशेष।
अच्छा अच्छा, त्यो चाहिँ एउटा विश्वास, एउटा आस्था छ। हजुर हजुर, जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you.
So we have a tourist here from Jharkhand. May I know your name?
Ranchi. My name is Shubham Gupta and I'm from Ranchi, Jharkhand.
Shubham Gupta. So you work in a bank.
Yeah, I work in a bank.
So how did you find this place, Khechuperi Lake?
Khecheopalri Lake is a wonderful place at the top. It was a little hard for hiking, but after the hike, the place was worth a visit, and truly. And not just Khecheopalri Lake, the entire this state of Sikkim and this Northeast is wonderful. I think, in my personal opinion, this place is a little underdog. This is not that famous like Himachal and all, because maybe the connectivity is the issue.
Right, right.
Because people who work in Delhi or any other places, they just travel at night and the next morning they are able to reach Himachal or those places. That's why. And for here you will need to travel, but I assure you that a day travel will be worth a visit over here, because it is not that crowded and in the lap of nature, and everything is so pure, everything organic, and not that much of noise and clamor, not too much of too many people, not so much crowded. Everything's so serene and beautiful. You will just love the place. And one more thing I would like to add is that when people come to Sikkim, they normally visit Changu Lake and Sikkim Gangtok, and very few people, a very handful of people only visit West Sikkim and East Sikkim, sorry, West Sikkim and South Sikkim.
South Sikkim.
And I would really suggest people to visit these places because people over here are so nice to you, and everyone is so helpful. No one is here to make a fool of you, and everyone is so helpful that you will just love it, fall in love with the place and the people over here.
Thanks for the appreciation. You had a plan to visit North actually, no?
Yeah, I actually had a plan to visit North, but unfortunately, or maybe fortunately enough, North is closed as of now because of a few months ago there was a cloud burst because of that. But anyway, I will.
How did you come to Sikkim? Like, who recommended you to visit?
Actually, from a very long, because I live in plains, so I wanted to visit hills from a very long time, and I see people to go to, as I told you earlier, I see people go to Himachal and other places, and eventually, while searching for such places, I landed upon a video of Sikkim, and from video after video, I thought, hey, Northeast is the place I want to actually visit, and this place was really worth a visit.
तो आपको अच्छा लग रहा है?
बहुत अच्छा।
Thank you for your visit and enjoy your stay. Thank you.
Thank you. Welcome. You're welcome.
So त अब हामी खेचोपेरी लेकबाट झर्दैछौँ। अनि कति ठाउँ चाहिँ यस्तो हुन्छ, जुन ठाउँमा बसिरहन मन लाग्छ है, मलाई अहिले यस्तै भयो, त्यहाँ बसिरहँ अनि पोखरी हेरिरहँ जस्तो लाग्यो। धेरै बेर बसे पनि, तर अब जानुपर्छ होइन, किनकि बसेर मात्र हुँदैन, अर्को ठाउँ पनि जानुपर्ने हुन्छ भनेर चाहिँ अब हामी यहाँबाट निस्कियौँ। हुन्छ त, यो भिडियोलाई म यतिमा अन्त गरिरहेको छु। अनि हेर्दै जाउँ कहाँ कहाँ पुगिन्छ है, किनकि यो जुन टुर रहेको छ यो ऱ्यान्डम छ, वेस्ट सिक्किम एकदम ऱ्यान्डमली घुमाउँदैछ। तर नआएको ठाउँहरू आइभयो, एकदमै राम्रो लाग्यो, किनकि त्यो जुडेकै थिएन, योपालि मजाले जुडिरहेको छ, रमाइलो भइरहेको छ। सो यति भन्दै यो भिडियोलाई म यतिमा अन्त गरिरहेको छु। अरू पनि भिडियो चाहिरहेको हुन्छ, त्यो पनि हेर्नु होला भन्दै अहिलेको लागि बिदा चाहन्छु। धेरै धेरै धन्यवाद भिडियो हेर्नुभएकोमा। Take care, tata, bye bye.